अग्लो झरनाको मुहानबाट धारिलो र चिप्लो चट्टान हुँदै डोरीको सहायताले तल झर्दै आउने खेलको नाम हो क्यानोनिङ। साहसिक खेलमा रमाउन चाहनेका लागि क्यानोनिङ एउटा राम्रो विकल्प बनिसकेको छ। 100 मिटर भन्दा अग्लो झरनाबाट चिप्लिँदै र घस्रिँदै तल झर्नु डरलाग्दो र जोखिम त छँदैछ, त्यत्तिकै रोमाञ्चक पनि। यसै कारण केही वर्ष यता नेपालका पहाडी क्षेत्रमा रहेको थुप्रै झरनामा क्यानोनिङ खेलको आयोजना हुन थालेको छ र युवा पुस्ता मज्जाले यो खेलमा झुमिन थालेका छन्।
अब हिँड्नु तपाईँ 1 2 अनि आफै सर्छ, आफैले फ्याल्यो भने गाह्रो हुन्छ। होइन? दायाँ बायाँ सबै हेरेर जानुपर्छ तपाईँले। 1 2 1 2।
नेपाल क्यानोनिङ एसोसिएसन, नेपाल पर्यटन बोर्ड र टानको सहकार्यमा नुवाकोट जिल्लाको थानापाटी गाविसको महावीरमा रहेको पहरे झरनामा 2 दिने क्यानोनिङ महोत्सव आयोजना भएको थियो। राजधानीबाट करिब 30 किलोमिटर दूरीमा रहेको झरनामा आयोजित क्यानोनिङ महोत्सवमा 80 भन्दा बढी सहभागी थिए।
It was exhilarating. What a rush. Yeah.
First, mother, you feel full safety or not?
Oh, definitely. Definitely safe. I recommend it wholeheartedly. Yeah.
First time canyoning in Nepal?
First time canyoning ever.
Ever?
Yeah.
All right.
And definitely in Nepal.
सरकारले 2073 साललाई घुमफिर वर्ष घोषणा गरेसँगै आन्तरिक पर्यटनको वृद्धिमा विभिन्न कार्यक्रम हुन थालेका छन्। नुवाकोटमा आयोजना भएको क्यानोनिङ महोत्सवलाई पनि आन्तरिक पर्यटन व्यवसायलाई सघाउ पुर्याउने उद्देश्यले आयोजना गरिएको क्यानोनिङ एसोसिएसनले जनाएको छ।
नेपाल क्यानोनिङ एसोसिएसनको विज्ञहरूले चाहिँ यो झरनाको एक्सप्लोरेसन सकिएको थियो र त्यस लगत्तै हामीले चाहिँ नेसनल क्यानोनिङ रन्देभु 2016 सेकेन्ड रन्देभु चाहिँ यहाँ गर्ने हामीले तर्जुमा गऱ्यौँ र हिजोदेखि आजसम्म 150भन्दा बढी स्थानीय, नेपाली र विदेशी लगायतका क्यानोनर्सहरूले चाहिँ यो झरनामा रमाइलोसँग यो झरनामा क्यानोनिङ गरिसकेका छन्।
नेपालमा क्यानोनिङको इतिहास त्यति पुरानो छैन, तर छोटो समयमै पनि यो खेल नेपाली युवाबीच लोकप्रिय भइसकेको छ। सन् 2002मा नेपाल आएका फ्रान्सेली नागरिक मोरिस दुसेनले यहाँको झरना देखेपछि उनले क्यानोनिङ खेलको सम्भावनाको बारेमा अध्ययन गरेका थिए। उनकै सहयोगमा नेपालमा क्यानोनिङ खेलको सुरुवात भएको थियो।
नेपाल हिमाल मात्र नभएर नेपाल पहाडै पहाडको नेपाल हो, जहाँ चाहिँ क्यानोनिङको धेरै सम्भावना छ।
मलाई एकदम एकदम एकदमै रमाइलो लाग्यो, एकदमै मलाई फेरि फेरि पनि गर्न मन लाग्छ। जस्ट मेरो के गुनासो छ भन्दाखेरि यो रोपमा चाहिँ बाँधिनु नहुने कि त्यति हो।
मेरो पनि एकदम रमाइलो भयो, एकदम रमाइलो भयो। Thumbs up.
First time थियो, एकदमै रमाइलो भयो। नेक्स्ट टाइम पनि आउनेछु।
सन् 2007मा नेपाल क्यानोनिङ एसोसिएसनको समेत स्थापना भएपछि संस्थागत रूपमै यो खेलको प्रवर्धन हुन थालेको छ।
खासमा यो क्यानोनिङ अब एउटा अलिकति जोखिमपूर्ण र साहसिक खेल भए पनि यसको किनभने सुरक्षा व्यवस्था एकदमै कडा बनाइएको हुन्छ र ठाउँ ठाउँमा गाइडहरू पनि राखेको हुनाले चाहिँ किनभने यो त्यति हेर्दा जति डरलाग्दो देखिन्छ, खेल्दा त्यस्तो छैन। किनभने भर्खरै म आफैले पनि माथिबाट क्यानोइङ गरेर तल आइसकेको हुनाले मैले अनुभव गरेँ। र खास गरी क्यानोइङ भनेको कस्तो भने एउटा झरनाको माथिल्लो भागबाट चाहिँ डोरीबाट चिप्लिँदै पानीमा भिज्दै तल आउनुलाई चाहिँ क्यानोनिङ भनिन्छ।